नमस्कार, शुभ बिहानी। सुर्खेत वीरेन्द्रनगरको एयरपोर्ट छेउमा रहेको होटल बुलबुले भ्यूमा हिजो बास बसियो र अहिले शुभ बिहानै हामी जुम्लाको खलङ्गा जाने तयारीमा छौँ। यहाँदेखि 5 मिनट पश्चिम बाङ्गे सिमल चेकपोस्टमा गइसकेपछि त्यहाँ चेकिङ गर्नुपर्छ। त्यसपछि हामी उत्तरतिर लाग्छौँ, कर्णाली नदीको तिरैतिर कर्णाली राजमार्ग हुँदै हामी चाहिँ जुम्ला खलङ्गाको यात्राको तयारीमा छौँ। अब हाम्रो गाडी हिँड्दैछ, तयारी हुँदैछ, साथीहरू पनि तयार हुँदैछन्। अब हामी चाहिँ बाङ्गे सिमल जानुपर्छ पहिला, 5 किलोमिटर उता पर्छ। त्यसपछि त्यहाँ चेकिङ गराउनुपर्छ, अनि मात्रै म गाडी कर्णाली हाइवेमा मोडिन्छ। यात्रा सबेरै छ, रमाइलो छ, साथीहरू धमाधम गाडीतिर निस्कँदै हुनुहुन्छ। अनि हामी चाहिँ निस्कन्छौँ यहाँदेखि।
ल हामी यसरी जुम्लाको जानको लागि कार्यक्रममा हामी लाग्दैछौँ।
ल भन्नु।
आज सुर्खेत बसेर बाटोमा अहिले बिहान हिँडेका छौँ।
कर्णाली राजमार्गको बाटो अनि बिहान यसो फ्रेसमा हाम्रो ग्रुप हाम्रो अध्यक्षज्यूको उसमा नेतृत्वमा यहाँ चाहिँ यसो जङ्गलको बिचमा बड्डी नजिकै नजिकै आइरहेका छौँ।
कर्णाली राजमार्गको बाटो अहिले बिहान फ्रेसमा यसो बड्डी नजिक नजिक आइराखेका छौँ। अब हामी अगाडि बढ्दैछौँ। हस्, धन्यवाद।
धन्यवाद। पुस्ता खोज्नेमा हामी विश्वस्त छौँ।
हेर्दैछौँ जुम्ला।
हस्।
हाम्रा बाजे खोज्ने।
ओके भाइ। हामी कर्णाली राजमार्ग अन्तर्गत पर्ने बड्डी चौर भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ चाहिँ हाम्रो जलजला गाउँपालिकाको अध्यक्षको गाडी पनि भेट भयो। त्यो गाडी र हाम्रो गाडीका सबै साथी 16जना साथीहरू भेट भयो र बिहानको नास्ता गरियो। अनि बड्डी चौरको वरिपरि हेरियो। कर्णाली राजमार्गको बिचमा पर्छ। बिहानको चिया पिउने ठाउँ हो यो। यहाँ पनि निकै रमाइलो छ साथीहरू।
गाडी लाग्यो, अब साथीहरू हिँड्यो। र तल्लो ढुङ्गेश्वर नजिकै रहेको यो लोकल रेस्टुरेन्टमा साथीहरूले बिहानको खाजा खाने, रोटी खानेले रोटी खाने, भात खानेले भात खाने, फलफुल खानेले फलफुल खाने व्यवस्था थियो। यहाँ चाहिँ साउनीले राम्रो आगोमा पकाएर हाम्रो टिम 16 जनाको टिमलाई खाना खुवाउनु भयो बिहानको। मेरो साथी शिव आचार्य पनि पकाउनमा व्यस्त हुनुहुन्छ, साउनीलाई सहयोग गर्नुभएको छ। आगोमा पकाएको छ खाना, खाना मिठो छ। साथीहरू खाना बस्नु भएको छ मिठोसँग। यो एउटा पुरानो स्टाइलको घरमा होटल चलाउनु भएको रहेछ, रमाइलो छ, मिठो छ खाना। अनि हाम्रो मेयर राजु आचार्यसँग फोटो लियो, टुङ्गनाथजीसँग फोटो लियो, हाम्रो फणेन्द्र सरसँग फोटो लियो, अनि हाम्रो भीम दाईसँग फोटो लिने काम भयो, शिव आचार्यसँग फोटो लिने काम भयो, अनि पछि हाम्रो सेते भाइसँग फोटो लिने काम भयो।
खाना खाइसकेपछि हामी पेट्रोल पम्पमा पुगेर तेल हाल्ने काम भयो। दुईवटा गाडीलाई तेल भरियो। अब यहाँभन्दा माथि पेट्रोल पम्प जुम्लामा गएपछि मात्रै भेटिन्छ भन्ने कुरा थाहा भइसकेपछि पेट्रोल हालेर डिजल हालेर हिँड्यो। त्यो कर्णाली राजमार्गको तिरैतिर कर्णाली नदीको पछि लाग्दै लाग्दै डाँडा काँडा गाडीबाट लिँदै हिँड्यो। कहीँसम्म फाँट छ, डाँडा टाकुरा छन्, हेर्दै रमाइलो ठाउँ। हेर्दा हेर्दै हेर्दै गइयो साथी हो। रमाइलो छ यात्रा। जसै पनि एकपटक जीवनमा रारसमा पुग्नै पर्छ जुम्ला।
यो पुल मध्यपहाडी लोकमार्गको असम खण्डतिर लागेको हो, कर्णाली तर असम जिल्लातिर लाग्यो। हामीले मध्यपहाडी लोकमार्गलाई थोरै छोएर बाहिर अगाडि बढ्यौँ। हामी कर्णाली राजमार्गको किनारै किनार, कर्णालीको किनारै किनार जुम्लातिर लाग्दैछौँ। एकहोरो बाटो कोही साँघुरो छ, साँघुरो राजमार्ग छ, दोहोरो गाडी हुँदा जाम हुने अवस्था छ। र पनि हाम्रो गाडी आफ्नो एकहोरो रफ्तारमा जाँदैछ साथीहरू। वरिपरिका डाँडा गाडीबाट लिँदा त्यति राम्रो त छैन, गाडीमा सिन लिँदा राम्रो आउँदैन, त्यो चाहिँ हजुरहरूलाई पनि थाहा भएको कुरा हो। तर पनि सिन छोड्न नसकेको कारणले यात्रा गर्दा गर्दै हामी आफ्नो क्यामेरा तेर्साइरहेका छौँ। यो कर्णाली नदी हो, आफ्नो रफ्तारमा सललल बगिरहेको छ रमाइलो छ यात्रा।
यहाँ बाटो साँघुरो भएर गाडी जाम भएको अवस्था छ। एकछिन हामी रोकिनु पर्यो। बिचमा बस र ट्रक जाम भयो।
कर्णालीको बाटोमा जाम हेर्नु, जुम्ला जाँदाखेरि सानो बाटो छ,
बाटो साँघुरो हुनाले यहाँ चाहिँ ठुला गाडीहरू एकैचोटि छिर्न बहुत कठिन छ।
पुरा जाम छ, बाटो बाटो भइगयो, गाह्रो छ जुम्ला जान।
बाटो साँघुरोको कारण हो यो। अब यो बाटो चक्लाउनु पर्छ राज्यले।
ठुला गाडी
बल्ल बल्ल गाडी बिस्तारै जामबाट निस्कँदैछन्। बहुत अप्ठ्यारो छ।
यो एरियामा न पुलिस छन् न ट्राफिक छ।
हाम्रा साथीहरू झुन्डिएर हेर्नु भएको छ। तल कर्णालीको तिर छ, माथि गाडी यसरी जाम भएको छ।
यहाँ त एक नम्बर
अब हामी कालीकोट जिल्लाको उकालोतर्फ, गाडी उकालोतर्फ लाग्दैछ। कालीकोट जिल्लाको सदरमुकाम मानमा चाहिँ माथि शिरमा छ, त्यतातिर गाडी मोडिँदैछ। बिस्तारै बाटो उकालो हुँदै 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 जान्छ। कालीकोट जिल्लाको मानमा बजारबाटको तलतिर सब भित्तामा ओह्रालो भित्ता, एकदम अप्ठ्यारो भित्ताहरूमा घरहरू छ, जस्तै दार्जिलिङ जस्तो लाग्यो मलाई। बहुत भिरालो छ तर बस्ती छ। यहाँका मान्छेहरू आफ्नो बसेसरा गरेको छैनन्। ल साथी हो, हामी मानमा बजारलाई छोडेर तल तलबाट पल्लो डाँडामा खाजा खाना, चिया खाना निस्कियो। त्यहाँबाट लिएको सिन हो यो। मानमा बजारको सिन हो यो, कालीकोटको सदरमुकाम हो। यति बाक्ला घरहरू सेम दार्जिलिङ जस्तै डाँडामा रहेको छ। हामीले नेपालको पहाडी भूभागमा राख्नुपर्ने सदरमुकाम यसरी नै हो। पहाडको माथि राखियो भने रमाइलो मनमोहक सबै श्रृङ्खलाहरू देखिने हुन्छ। हामीले सबै तल गाउँ बस्तीमा गएको मोटर बाटो, बस्ती, त्यहाँको भोल सबै देखाएका छौँ। यो मानमा बजार हो, कालीकोटको सदरमुकाम, राम्रो ठाउँमा रहेको छ। हामी बजारमा त छिर्न पाइएन र पनि अलिक टाढाबाट लिएको सिन हो हजुर। खाजा खाइसकेपछि सिनहरू लिन सकिएन साथी हो। रात पर्यो, अँध्यारो भयो। अँध्यारोमा हामी खलङ्गा पुग्नै पर्ने थियो, त्यो हुनाले सिन लिन नसकेपछि बिस्तारै हामी चाहिँ लाग्यो। त्यसपछिको भिडियो लिन पाइएको छैन। सिधै अँध्यारोमा घन्ट्याङ घुन्टुङ कच्ची बाटो। जुम्लाको खलङ्गा बजार भोलिपल्ट लिएको सिन हो। खलङ्गा बजार आइपुग्यो हजुर।